म झुकिएँ साथीहरू, उयो पनि हेरिनँ रहेछु मेसेज पनि। एउटा एपमा मेसेज आउँछ क्या हाम्रो चाहिँ कलेजको भनौँ न इन्फर्मेसनहरूको बारेमा, मैले चाहिँ हेर्नै बिर्सेछु कि। अनि त्यही भएर चाहिँ आज कलेजसम्म पुगेर फर्किँदैछु झोला बोकेर होइन। अहिले चाहिँ ट्याक्क कति बज्यो भन्दाखेरि हाम्रो 9:30 जति भयो होला होइन। एउटा साथीले मलाई हालिदिन्छु भन्थ्यो, मेरो साथीले अब हालिदिन्छ होला 1-2 महिनामा। नयाँ ठाउँमा होइन गामबाती गर्नुपर्छ, अलिअलि त यस्तो भइहाल्छ होइन। तर हामी काम भन्ने चाहिँ छ कि मसँग छ, तर टाइम मात्रै धेरै पाएको छुइनँ। काम त छ मसँग, के गर्नु, एक एक दिन दुई दुई दिन मात्रै गइरहन्छु, एक दिन एक दिन के गर्नु, त्यतिले कहाँ पुग्छ होइन। अब म चाहिँ ठ्याक्क मेरो होस्टेल आइपुग्नु आँटेँ। अनि त्यही हो है गाइस, नयाँ ठाउँमा त्यही हो ल। मेरो होस्टेल चाहिँ ठुलो छ है, ठुलै छ भनौँ न। यो होस्टेल पनि छोडिदिउँ भनेको, साथीको रुममा बसौँ भनेको, साथीले मिलाउँछ कि मिलाउँदैन हेरौँ ल। अब फेरि साथीले एकचोटि मिलायो भने चाहिँ उता उसको रुममा, म चाहिँ कलेजमा गएर होस्टेलको फी तिर्नु सक्दिनँ भनेर छोडिदिनु पर्ने छ। के गर्नु, गाह्रो छ। म छिरेको है। यसरी खोलिन्छ है हाम्रो चाहिँ। उता हाम्रो रुम चाहिँ फेरि टाढा छ कि, देख्नु न, उताबाट आएर फेरि लास्टमा छ कि। यहाँ चाहिँ मेरो नाम, यहाँ आउनु सक्नुहुन्छ। हाम्रो लक चाहिँ फेरि यस्तो खतरा छ क्या, अब खोलिन्छ है, हेरौँ ल। ए ट्याक। आज चाहिँ फेरि मैले होस्टेलमा खुम्चेको छाता उठाएर कामतिर जान आँटेको। तिनीहरूले काम गर्दैन नि त गाइस, त्यही भएर अब घरमै बस्छ एकछिन। काम जानुको लागि भए पनि छाता त ल्याउनु पर्यो नि त, कसैको उठाउने हो, फेरि भरे त्यहीँ राखिदिने हो कि। जापानमा चाहिँ यस्तै हुन्छ, 7-Eleven, family mart, त्यो कोम्बिनीहरू हुन्छ नि, त्यस्तोहरूमा चाहिँ छाता उठाउँछन्, राखिदिन्छन्, अनि फेरि तिनीहरूले पनि कसको लग्छ, फेरि सेभेनतिर राखिदिन्छ। त्यस्तै लुप के घुमिरहेको हुन्छ, चलिरहन्छ। अनि यस्तो पनि चलिरहन्छ। म त राखिदिने हो, मेरो होस्टेलै हो नि त यहाँ, राखिदिन्छु म त, चिन्ता लिनु पर्दैन। छाता साइकल त त्यस्तो हुन्छ जापानमा नि, चोरिन्छ यार, चोरिदिन्छ हौ। चाहिँ फेरि मेरो काम थिएन कि, जापानिजले मेरो साटो खावारीमा गइदियो नि त भनौँ, ल ल ल म जान्छु भनेको, पैसा पनि चाहिरहेको थियो नि त, जानु पनि पर्छ। चार्ज गर्नु पर्यो। यहाँको चार्जर चाहिँ लास्ट फास्ट छ कि। ल हाम्रो चाहिँ यहाँ अब उयो हुँदैछ, काम चल्दैछ। अब चाहिँ एकछिन टोइलेट जानुपर्ने भयो होइन। यस्तै छ साथीहरू, काम हुने चल्दै गर्छ। अब हामी पिस हान्नुपर्ने हुन्छ ल। यहाँ टक्क लगाएर नसुन्नु ल साउन्ड चाहिँ। बुढोले चाहिँ हामीलाई खा भनेर दिइसकेको छ। दामी बनाउँछ। うまい。焼けるが上手ね、私は。
र बुढोले फेरि के के बनाइदिन्छ बनाइदिन्छ क्या। ओइसिसो चाहिँ त्यति मान्छे होइन, ठिक ठिकै आयो क्या। अनि प्रायः जसो इजाकायाहरूतिर चाहिँ यस्तै काम हुन्छ कि, त्यति खासै आउँदैन, कहिलेकाहीँ आउँछ। अनि त्यही हो, ठिक ठिकै छ काम चाहिँ। अनि अरू काम पनि खोज्दैछु म। काम त जति सक्दो गर्ने हो कि, एक्सपिरियन्स हुन्छ नि त, त्यही भएर चाहिँ खोज्दैछु, पनि छु, गर्दै पनि छु। त्यो चाहिँ अलिक सेक्रेट हो कि, देखाउनु मिल्दैन, तर गर्नु चाहिँ गर्दैछु भनौँ न। ठिकै छ, काम चल्दैछ है साथीहरू। जापानमा चाहिँ यस्तै छ, रक्सी नै रक्सी छ। रक्सी खाएर, वाइनहरू खाएर जापानी भन्छ कहिलेकाहीँ मलाई, तर म चाहिँ खाँदिनँ त्यस्तो। अरू ब्याड हेबिट हो नि त, त्यही भएर म चाहिँ खान्न यार, अहिलेसम्म खाइनँ। पहिला एक वर्ष गरेको थिएँ इजाकायामा, त्यहाँ पनि मैले बियर त एकचोटि पनि खाइनँ।
どこが通ると思いながら、うんうんみたいな。給食で何も
हाम्रो दोस्त चाहिँ अब कम्बिनी गएर आउँछ भनेर यताबाट गयो, साथी चाहिँ काम गर्ने। अनि म चाहिँ अब रुम जान्छु, रुम गएर लपक्कै सुत्छु होइन साथीहरू। त्यस्तै छ जिन्दगी। काम राति राति फर्किँदैछु। अहिले चाहिँ अब 12 बज्नु आँटेको छ। अनि काम चाहिँ आज चाहिँ 11:30 बजीसम्म भयो। अनि त्यसपछि भातसात खाएर हामी चाहिँ निक्ल्यौँ। त्यस्तै छ है आजको दिन चाहिँ त्यसरी बित्यो भनेर भनौँ न। ल, good night guys, see you tomorrow.